नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
संघीय संरचना कार्यान्वयनमा संघ, प्रदेश र स्थानीय तह सक्रिय बन्नुपर्छ। एउटा इकाई प्रभावकारी बन्न सकेन भने संघीयता कार्यान्वयनमा नै समस्या उत्पन्न हुन सक्छ। संविधानले नै तीनै इकाइको क्षेत्राधिकार सहित भूमिका स्पष्ट पारेको छ।
संघ र प्रदेशको बजेट ल्याइसकेका छन्, तर केही स्थानीय तहले कानूनले तोकेको समयावधिभित्र बजेट ल्याउन सकेका छैनन्। यसले सार्वजनिक खर्च प्रणालीमै असर पुर्याएको छ। स्थानीय तहमा देखिएको समस्या समाधान गर्न आवश्यक छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स्। 55 स्थानीय तहको बजेट आएन, स्थानीय तहको ढिला सुस्तीले सार्वजनिक खर्च प्रणालीमा असर।
कसरी रिसोर्स उठाउने त्यो पनि थाहा छैन, केमा खर्च गर्ने त्यो पनि थाहा छैन।
प्रदेश नम्बर ३ को इन्धन घोटाला प्रकरणमा न्यूज 24 को निरन्तर फलोअप, मन्त्री भन्छन् जानकारी छैन, ध्यानाकर्षण भएको मुख्यमन्त्रीको भनाई।
इन्धनको दुरुपयोग गरेको छ, अरू मन्त्रालयको स्रोत साधनको दुरुपयोग गरेको छ।
नेपाली समाजमा सम्बन्ध विच्छेद बढ्दै, मुलुकी संहिता जारीपछि पुरुषले पनि सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराउन थाले।
भदौ महिनामा हाम्रो पुरुषबाट 96वटा चाहिँ मुद्दा दर्ता भएको देखिन्छ हाम्रो तथ्याङ्कबाट।
नेपाल वायु सेवा निगमलाई 33 अर्ब रकमको ऋण, वाइडबडी जहाज खरिदमा भ्रष्टाचार भएको आशंका।
35 अर्ब लोन भइसक्यो होइन। अब चाहिँ तपाईँ इक्विटी चाहिँ त त्यहाँ।
प्रेस्क्रिप्सन बिना औषधि प्रयोग गर्ने मुलुकको सूचीमा नेपाल पहिलो नम्बरमा, चिकित्सकको सिफारिस बिना औषधि प्रयोग घातक।
ऐन अन्तर्गत चाहिँ यो एक किसिमको चाहिँ दण्डनीय अपराधै हो।
र 5 करोडको बजेटमा धनगढी प्रिमियर लिगको तेस्रो संस्करण आगामी माघ 19 देखि 2 विदेशी र एक स्थानीय खेलाडी अनिवार्य।
हामी निरन्तर न्युजमा छौँ। 55 स्थानीय तहले बजेट ल्याउन सकेका छैनन्। असोज 10 गतेभित्र बजेट ल्याइसक्नुपर्ने कानुनी व्यवस्था रहेको छ। केही स्थानीय तहको ढिलासुस्तीले सार्वजनिक खर्च प्रणालीमा असर पर्ने देखिन्छ। एक रिपोर्ट।
संघीय संरचना कार्यान्वयनमा स्थानीय तहको बजेटले महत्त्वपूर्ण अर्थ राख्छ। 753 स्थानीय तहमध्ये 55वटाले बजेट ल्याएका छैनन्। 55मा गाउँपालिका सहित नगरपालिका पनि छन्। बजेट ल्याउन नसक्नुमा समन्वयको अभाव कारण देखाइएको छ। बजेट नआउँदा हुने प्रभाव, स्थानीय तहको विकासमा बाधा, स्थानीय तहमा आर्थिक सञ्चालनमा समस्या, सार्वजनिक खर्च प्रणालीको अध्ययन गर्न कठिनाई, स्थानीय तहका लागि संघ र प्रदेश मार्फत आएका रकम विनियोजनमा समस्या देखिएको छ। कतिपयले स्थानीय संरचनामा क्षमता नदेखिएको टिप्पणी गरेका छन्। पर्याप्त कर्मचारी नहुनु, वित्तीय अनुशासनमा बाँध्ने प्रावधानको अभाव मुख्य कारण रहेको जानकार बताउँछन्।
त्यसैले सेड्युल 9 को कुरा गर्दा मैले डेलिभरी गर्ने काम चाहिँ लोकललाई दिउँ, नेसनल स्ट्यान्डर्ड सेट गर्ने काम चाहिँ फेडरेसनलाई दिउँ र दुइटैलाई सपोर्ट गर्ने, ब्याकअप गर्ने, होइन, मिडल अफिस फङ्सन भन्नुहोस्, ब्याक अफिस फङ्सन भन्नुहोस्, सपोर्ट फङ्सन भन्नुहोस्, यो चाहिँ प्रोभिन्सलाई दिउँ। सायद त्यसरी कामको बाँडफाँड गर्ने एउटा सिद्धान्त तय गरेर त्यसको चिनोपानो गर्ने हिसाबले हामी बस्यौँ भने।
बजेट नआउँदा वित्तीय कार्यान्वयनमा समस्या रहनु स्वाभाविक हो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले पनि सार्वजनिक खर्च प्रणालीको अध्ययन गर्न कठिनाई भएको बताएको छ। यसले संवैधानिक व्यवस्थामा असर पुर्याएको छ।
लगभग 55वटा स्थानीय तहले आजका मितिसम्म बजेट ल्याएका छैनन्। खर्च कसरी हुन्छ? बजेटै आएको छैन, कसरी रिसोर्स उठाउने त्यो पनि थाहा छैन, केमा खर्च गर्ने त्यो पनि थाहा छैन। अनि हाम्रो यो सार्वजनिक खर्च पुनरावलोकनले त अब यो कुरोहरूलाई कसरी गर्ने, त्यो उसमै भएको कुरो कानुनमा अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा असार 10 गते चाहिँ स्थानीय तहले बजेट ल्याउनुपर्छ भनेर भन्ने कुरोलाई यसलाई कम्प्लाई गर्ने नै कसरी?
बजेट ल्याउने 7 चरण। पहिलो चरण सम्भावित अनुदान र वित्तीय हस्तान्तरणका खाका वैशाखको पहिलो साताभित्र स्थानीय तहले प्राप्त गरिसक्नुपर्ने व्यवस्था। दोस्रो चरण विषयगत क्षेत्रको सीमा, कार्यक्रमको प्राथमिकीकरण, विषयगत क्षेत्रलाई मार्गदर्शन तयार गर्ने। तेस्रो चरण बस्ती टोल स्तरबाट योजना छनौट गर्ने। चौथो चरण वडा समितिले बस्तीबाट आएका योजना तथा कार्यक्रमलाई विषयगत क्षेत्रमा प्राथमिकता दिनुपर्ने। पाँचौं चरण गाउँ नगरपालिकामा उपाध्यक्षको संयोजकत्वमा विषयगत प्रमुख सम्मिलित बजेट तथा कार्यक्रम तर्जुमा समिति गठन गर्ने। छैटौं चरण कार्यपालिकाको बैठकबाट बजेट तथा कार्यक्रम स्वीकृति गरी सभामा पेश गर्ने। सातौं चरण गाउँ नगर सभाको बैठकबाट बजेट तथा कार्यक्रम स्वीकृति प्रदान गर्ने। संघीयतामा प्रश्न उठ्न थालेका बेला संघीय इकाइ सक्रिय बन्न जरुरी छ। संघीयतालाई प्रभावकारी बनाउन संघ, प्रदेश र स्थानीय तहको क्रियाकलाप आफैमा महत्त्वपूर्ण मानिन्छ।
अब मेन न्युज। न्यूज 24 टेलिभिजनले गरेको इन्धन घोटालाको खुलासाले यतिबेला प्रदेश 3लाई भ्रष्टाचारको घेरामा तानेको छ। 3 नम्बर प्रदेशको कोष तथा लेखा नियन्त्रक कार्यालयबाट प्राप्त लगबुकका आधारमा देखिएको इन्धन घोटालामा साउनदेखि असोजसम्मको अवधिमा 2,85,900 अनियमितता देखिएको छ। सम्बन्धित मन्त्रालयले भने अनियमिततालाई गम्भीर रूपमा लिएका छैनन्। एक रिपोर्ट।
6 दिनदेखिको निरन्तर फलोअपपछि बल्ल प्रदेश सरकारका मन्त्रीले इन्धन घोटालाको विषयमा आफ्नो भनाई सार्वजनिक गरेका छन्। हरेक मन्त्रालयमा प्रशासनिक काम बाहेक अन्य प्रयोजनमा प्रयोग गरिएको इन्धन र त्यसमा भएको घोटालापछि स्थानीयदेखि सांसदसम्मले प्रदेश सरकारको काम कारबाहीमाथि संशय पैदा गरेको छ। एउटा शीर्षकमा फरक प्रयोजन देखाएर भएको अनियमितताले प्रदेश सरकारमा भ्रष्टाचार मौलाउँदै गएको कतिपयको निष्कर्ष छ। हालसम्म के के भयो? प्रत्येक मन्त्रालयमा 30 देखि 40 हजारसम्मको इन्धन अनियमितताको तथ्य सार्वजनिक। मुख्यमन्त्रीको कार्यालयद्वारा सम्पूर्ण मन्त्रालयको लगबुक झिकाइयो। छानबिन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दावी। सरकारको नियमानुसार इन्धन खर्चको अनिवार्य लगबुक राख्नुपर्ने हुन्छ, तर भरिएका लगबुकमा समेत आवश्यक विवरण नभरिएको र लगबुकमा कार्यक्रमको उद्देश्य उल्लेख नै नगरिएको पाइएको छ। आफ्नै मन्त्रालयमा भए गरिएको अनियमितताबारे तथ्यसहित सूचना सम्प्रेषण गर्दा पनि मन्त्री भने अध्ययन गरेर कारबाही गर्ने गैर जिम्मेवार जवाफ दिन्छन्।
त्यो कानुनभन्दा बाहिर गएर यदि त्यस्तो अपचलनहरू भएको छ, दुरुपयोगहरू भएको छ भने त्यो विषयमा छानबिन हुन्छ र त्यो कहाँबाट कसरी कसले त्यसको चाहिँ इन्धनको दुरुपयोग गरेको छ, अरू मन्त्रालयको स्रोत साधनको दुरुपयोग गरेको छ, त्यो विषयमा चाहिँ गम्भीरतापूर्वक छानबिन हुन्छ र यदि त्यस्तो भएको छ भने त्यो चाहिँ दुरुपयोग गर्ने माथि एक्सन हुन्छ।
24बाट प्रदेश नम्बर 3 को सरकारमा इन्धनमाथि ब्रह्मलुट भन्ने न्युज मैले जति बेला हेरेँ र त्यति बेला सामाजिक विकास मन्त्रालयमा पनि करिब 35,000 रुपैयाँ चाहिँ लगभगभन्दा बाहिरको खर्च गरिएको र कोलेनिकाबाट बढी निकालिएको भन्ने समाचार हेरेँ। मैले तत्कालै मन्त्रालयको सचिवलाई फोन गरेर यो के भएको भनेर सोद्धाखेरि उहाँले सबै कुरा ठिक छ र यो समाचारमा भए जस्तो होइन भन्नुभयो। र त्यति बेला तिहारको बिदा थियो र बिदा सकिने बित्तिकै मन्त्रालयमा आएर मैले कर्मचारी साथीहरूलाई सोद्धाखेरि पदाधिकारीको इन्धनको लगबुक उहाँहरूले लानु भएन, त्यस कारणले चाहिँ फरक देखिएको हो, हाम्रो सबै जे हुनुपर्ने हो त्यो बराबर छ भन्ने हिसाबले जवाफ दिनुभएको छ।
अरूको मन्त्रालयको सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले, सम्बन्धित मन्त्रालयका सचिवहरूले कुरा गर्छन् होइन। अब मेरो मन्त्रालयमा मलाई लाग्छ त्यस्तो खालको चाहिँ अनियमितता भनेको छ जस्तो लाग्दैन। अब कुनै खालको त्यस्तो खालको मिस्टेक चाहिँ तपाईँको चाहिँ छ भने हेर्नुहोस् पनि, त्यस्तो फेला पऱ्यो भने म त यो भ्रष्टाचार मुक्त अभियानमा लागेको मान्छे कुनै खालको मिस्टेक हुन दिँदैन।
मन्त्रीले आफ्नो मन्त्रालयलाई पानी माथिको ओभानो बनाउन खोजेको उनीहरूको यो अभिव्यक्तिले प्रस्ट्याउँछ। मुख्यमन्त्री डोरमणि पौडेलले भने यसअघि नै ध्यानाकर्षण भएको बताएका थिए। मन्त्री र मुख्यमन्त्रीको नै एउटै विषयमा फरक फरक अभिव्यक्तिले इन्धन घोटाला भएको विषयलाई थप मलजल गरेको छ। यति हुँदा पनि प्रदेश सरकारले लिखित धारणा सार्वजनिक गर्न नसक्नु लज्जाको विषय हो। मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।
पूर्वीय सभ्यतामा पति पत्नीको सम्बन्ध अघिल्लो जुनीबाट निर्धारण हुने मान्यता राखिन्छ। नेपालमा केही वर्ष अघिसम्म यही मान्यताले प्रमुख स्थान पाउँथ्यो।
तर हिजो आज पति पत्नी बीचको सम्बन्ध विच्छेदका तथ्याङ्क वार्षिक रूपमा 2 गुणा बढ्दै गएको छ। यो तथ्याङ्कले नेपाली समाजको रूप फेरेको बुझ्न कुनै कठिनाई हुँदैन। एक रिपोर्ट।
पूर्वीय संस्कृतिले पति पत्नीको सम्बन्ध 7 जुनीसम्म रहने मान्यता राख्छ। यही मान्यताबाट केही वर्ष अघिसम्म प्रेरित थियो, तर समय फेरियो, हक अधिकारका कुरा उठ्न थाले अनि मन मिलेसम्म सँगै र मन मिल्न छोडेपछि अलग हुने परम्पराको विकास भएको छ। काठमाडौँ जिल्ला अदालतले दिएको 5 वर्षको आँकडाले सम्बन्ध विच्छेद गर्नेको संख्या वर्षेनी 2 गुणा वृद्धि भएको देखाएको छ। 5 वर्षमा दर्ता भएका सम्बन्ध विच्छेदका मुद्दा आर्थिक वर्ष 2070-71 2108, आर्थिक वर्ष 2071-72 2256, आर्थिक वर्ष 2072-73 2451, आर्थिक वर्ष 2073-74 2895, आर्थिक वर्ष 2074-75 3502। पछिल्ला वर्ष बढ्दै गएको सम्बन्ध विच्छेदका घटना नयाँ मुलुकी ऐन कार्यान्वयनमा आएसँगै अझ बढेको छ। मुलुकी ऐन कार्यान्वयनमा आएपछि 183 पुरुषले काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराएका छन्। यसअघि पुरुषले सम्बन्ध विच्छेद गर्दा स्थानीय तहको माध्यमबाट जानुपर्ने व्यवस्था थियो।
पहिलाको डाइरेक्ट यो देवानी संहिता लागू हुनुभन्दा अगाडि डाइरेक्ट अदालतमा मुद्दा दर्ता हुने थिएन, पहिला स्थानीय निकायमा हुने थियो। त्यसपछि मात्रै स्थानीय निकायमा निर्णय गर्न सकिन्थेन, त्यहाँ मिलापत्र भयो भने मिलापत्र गर्ने हो र भएन भनेदेखि रिफर भएर आउने थियो। त्यो स्थितिमा त्यसको र यसलाई आकलनलाई बढेर घट्या भन्न सक्ने स्थिति चाहिँ भएन। अहिले हाम्रो आकलन हेर्दाखेरि चाहिँ नि भदौ महिनामा हाम्रो पुरुषबाट 96वटा चाहिँ मुद्दा दर्ता भएको देखिन्छ हाम्रो तथ्याङ्कबाट, र त्यसमा महिलाहरूबाट चाहिँ 87 भदौ महिनाको स्थितिमा।
पारिवारिक असमझदारी, वैदेशिक रोजगार, हतारको निर्णय, प्रेम विवाह र नयाँ पुस्तामा स्वतन्त्रताको चाहना सम्बन्ध विच्छेदका कारण हुन्। पछिल्ला वर्ष बढ्दै गएको सम्बन्ध विच्छेदका घटनाले नेपाली समाजको मूल्य र मान्यतामाथि चुनौती थपेको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपाने, काठमाडौँ।
नयाँ वाइड बडी जहाज खरिद गरेसँगै नेपाल वायुसेवा निगमको वित्तीय जोखिम बढेको छ। वाइड बडी खरिदपछि झनै आर्थिक सङ्कटमा फसेको निगमले सरकारसँग अनुदान माग गरेको छ। लामो समय आकाशमा जहाज नउड्नु, कमजोर व्यवस्थापन र राजनीतिक खिचातानी निगम ओह्रालो लागेको प्रमुख कारण मान्न कठिनाई हुँदैन। एक रिपोर्ट।
राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम उच्च वित्तीय जोखिममा फस्न पुगेको छ। अन्तर्राष्ट्रिय उडान थपेर व्यापार बढाउन निगमले हालै दुईवटा नयाँ वाइडबडी जहाज भित्र्याएसँगै वित्तीय जोखिम पनि बढेको हो। निगम झन्डै 33 अर्ब बढी ऋणमा डुबेको छ, तर निगमको दीर्घकालीन ऋण भने 39 अर्ब माथि छ। घाटामा गएपछि निगमले जारी गरेको श्वेतपत्रमा 32 अर्ब 87 करोड रुपैयाँ तिर्न बाँकी देखाएको छ। प्रत्येक वर्ष निगमको सञ्चित नोक्सान 2070-71मा 1 अर्ब 84 करोड, 2071-72मा 1 अर्ब 86 करोड, 2072-73मा 2 अर्ब 42 करोड, 2073-74मा 2 अर्ब 51 करोड, 2074-75मा 2 अर्ब 16 करोड।
35 अरब लोन भइसक्यो होइन। अब चाहिँ तपाईँ इक्विटी चाहिँ त त्यहाँ 2 अरब पनि छैन होइन, त्यो चाहिँ भएन, त्यसैले अलिक थप्नु पर्यो भनेर चाहिँ यो केस गरेकोमा अहिलेको अर्थमन्त्रीले चाहिँ 5 अरब चाहिँ यो आर्थिक वर्षभित्र दिन्छु भनेर चाहिँ उहाँले मौखिक चाहिँ आश्वासन दिनुभएको छ। 15 गते चाहिँ 5 अरब, एकैचोटि 20 अरबमा आए पनि होइन हामीले होइन। अब 5 अरब चाहिँ यो आर्थिक वर्षको अन्त्यसम्ममा यो सायद चाहिँ सक्यो भने अलिक चाँडै दियो भनेर हामी रिक्वेस्ट गरेर अब हाम्रो अध्यक्षज्यूले गराइरहनु भएको छ।
कुनै पनि वाइडबडी विमानले 14 देखि 16 घण्टासम्म उडान भर्नुपर्नेछ, तर निगमका दुईवटै वाइडबडीले मुस्किलले 5 देखि 8 घण्टासम्म उडान भर्दै आएका छन्। लामो दूरीका गन्तव्य अभावका कारण लामो उडान भर्न नपाएको निगमको दाबी छ। निगमले हाल Dubai, Bangkok, Hong Kong, Kuala Lumpur, Delhi, Mumbai, Bangalore र दोहामा अन्तर्राष्ट्रिय उडानहरू भर्दै आइरहेको छ। बितेका 3 वर्षमा निगमको नाफा आर्थिक वर्ष 2072-73मा 36 करोड, आर्थिक वर्ष 2073-74मा 24 करोड, आर्थिक वर्ष 2074-75मा 16 करोड।
यसलाई युटिलाइजेसन भन्छ होइन, कुनै हवाईजहाज चाहिँ कति घन्टा चाल्ने भनेर होइन। यो सानो हवाईजहाज A320 चाहिँ एभरेज चाहिँ संसारमा एभरेज 11 देखि 12 घन्टा हो होइन। यो वाइड बडी चाहिँ 14-15 घन्टा चाहिँ उड्यो भने राम्रो हो त्यो होइन। तर अहिले नै हामी चाहिँ अब 7, 8, 9 घन्टा त पुगिसकेका छ होइन। त्यो नपुगे त्यो अलिकति बढाउन नसकेका कारण चाहिँ मेन कारण अहिले अरूभन्दा पनि यो जुन चाहिँ जापान गर्न नसकेका त्योभन्दा पनि हामीसँग चाहिँ अहिले क्याप्टेनको कमीले भएर।
निगमले असार र भदौमा गरी दुईवटा वाइडबडी जहाज खरिद गरेको छ, तर यी जहाज खरिदमा ठूलो भ्रष्टाचार भएको आशंकामा अनुसन्धान भइरहेको छ। पहिले लाउडा विमान प्रकरणमा ठूलो घोटाला भएको आरोप लागेको निगममाथि अहिले वाइट बडी खरिदमा पनि ठुलै भ्रष्टाचार भएको आरोप छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। नेपाल औषधि अत्याधिक प्रयोग हुने मुलुकको पहिलो नम्बरमा पर्छ। चिकित्सकको प्रेस्क्रिप्सन बिना आफू खुसी औषधि प्रयोग गर्ने चलन बढ्दो छ। यति मात्रै होइन, चिकित्सकले पनि अनावश्यक औषधि सिफारिस गर्ने समस्या पनि रहेको छ। तर औषधि ऐनले केही औषधि बिना प्रेस्क्रिप्सन बिक्री गर्न नपाउने प्रावधानलाई स्पष्ट पारेको छ। एक रिपोर्ट।
बजारमा चाउचाउ बिस्कुट खरिद बिक्री हुनु र एन्टिबायोटिक्स खरिद बिक्री हुनुमा कुनै भिन्नता छैन। यति मात्रै फरक हो कि एन्टिबायोटिक्सको मूल्य बढी छ। चिकित्सकको प्रेस्क्रिप्सन बिना बिक्री वितरण गर्न नहुने भनेर बक्कैदा लेखिएको छ यो औषधिमा। तर यो औषधि चिकित्सकको प्रेस्क्रिप्सन बिना पनि बिक्री हुन्छ र आफू खुसी किन्नेहरू पनि धेरै छन्। यसरी चिकित्सकको प्रेस्क्रिप्सन बिना बिक्री वितरण गर्न नहुने भनेर लेखिएको औषधि नियम अनुसार चिकित्सकको प्रेस्क्रिप्सन अनुसार नै बिक्री वितरण हुनुपर्ने हो। यस्तो हुन सक्यो भने एन्टिबायोटिक्सको प्रयोग पनि समुचित हुने गर्दछ। यी हुन् विष्णु नेउपाने। अस्पतालमा लाइन बस्नुपर्ने झन्झटबाट मुक्ति पाउन उनले चिकित्सकको सिफारिस बिना नै कहिलेकाहीँ फार्मेसीबाट औषधि किनेर प्रयोग गर्ने गरेको हाक्का हाकी बताउँछन्।
हस्पिटलमा आउँदा चाहिँ अलि गाह्रो हुने, लाइन साइन लाग्नुपर्ने, अब समय पनि नहुने अहिले चाहिँ है, जता पनि बिजी बिजी हुनको कारणले चाहिँ अब क्लिनिकमै जाने अनि औषध किनेर खाने चाहिँ गर्नु।
नेउपाने जस्तै विराटनगरका पदम घिमिरे पनि चिकित्सकको प्रेस्क्रिप्सन बिना फार्मेसीबाट औषधि किनेर खान्छन्।
रुगामर्की लागेको, सामान्य ज्वरो आएको चाहिँ आफैले औषधि मागेर निम्स दिनु न, निको दिनु न भन्ने सामान्यतया आफूलाई थाहा भएको औषधिहरू चाहिँ त्यसो गरियो। तर जब थाहा हुँदै गयो कि यसरी खानु हुँदैन भन्ने, अनि चेकअपतिर लाग्यो।
अस्पतालको ओपीडीमा आएका बिरामी मध्ये 20 देखि 25% बिरामीमा एन्टिबायोटिक्सको सिफारिस हुनुपर्ने हो। तर हाल ओपीडीमा आएका 80% बिरामीमा एन्टिबायोटिक्सको सिफारिस हुने गरेको औषधि विशेषज्ञको भनाइ छ।
एक दिनमा आउने ओपिडीमा 20 देखि 25%मा एन्टिबायोटिक प्रयोग हुनुपर्छ भने 80%सम्म भएको भेटिएको छ कि। अनि यसबाट के देखिन्छ भने एन्टिबायोटिकको एकदम गलत प्रयोग भइरहेको छ।
कडा भन्दा कडा एन्टिबायोटिक्स लगायत औषधिको बट्टामा चिकित्सकको प्रेस्क्रिप्सन बिना बिक्री वितरण गर्न नमिल्ने भनेर प्रष्ट उल्लेख छ। तर पनि त्यस्ता औषधि सजिलै किन्न पाइन्छ।
साउजी, मलाई एजिथ्रोमाइसिन 500 मिलिग्रामको दिनुहोस् न। कति दिनु दाइ? मलाई एक कोर्स एन्टिबायोटिक भन्नुभएको छ डाक्टर साहबले।
तर औषधि ऐन अनुसार यो दण्डनीय अपराध हो।
औषधि ऐन अन्तर्गत चाहिँ यो एक किसिमको चाहिँ दण्डनीय अपराधै हो हैन। कुनै पनि औषधिहरू पूर्जामा दिनुपर्ने औषधि बिना पूर्जा दिनु भनेको त्यो चाहिँ दफा 18 अन्तर्गत चाहिँ औषधिको अनुचित प्रयोग दुरुपयोग गरेको चाहिँ हुन्छ। र त्यस्तो अनुचित प्रयोग र दुरुपयोग गरेकोमा चाहिँ यदि प्रमाणित भयो, कसैको चाहिँ ज्यानै जाने किसिमको रहेछ, मृत्यु भयो भने त्यस्तोमा चाहिँ जन्मकैदसम्मको व्यवस्था चाहिँ छ र सामान्यभन्दा सामान्य अवस्थामा पनि 1 वर्षसम्मको कैदको व्यवस्था चाहिँ त्यहाँ चाहिँ रहेको छ।
केही नाम चलेका चिकित्सकले पनि ऐन विपरीत रोग छिट्टै निको पार्ने नाममा 3 वटा सम्म एन्टिबायोटिक्स एकै समयमा चलाउने गरेको भेटिएको छ। पछिल्लो 2 दशकदेखि ब्याक्टेरिया मार्ने नयाँ औषधि एन्टिबायोटिकको खोज हुन सकेको छैन। यसरी औषधिको जथाभावी प्रयोग र अत्याधिक प्रयोगले एन्टिबायोटिकको क्षमता कमजोर हुँदै गएको छ, जसलाई एन्टिमाइक्रोबियल रेजिस्टेन्स भनिन्छ।
रेजिस्टेन्स भयो भने के हुन्छ भने यता ठुला ठुला अस्पतालहरू छ होइन, जहाँ मुटु सम्बन्धी अपरेसन हुन्छ, किडनी सम्बन्धी अपरेसन हुन्छ, न्युरो सर्जरी होला अथवा ट्रान्सप्लान्ट्सहरू होला होइन, इम्प्लान्ट्सहरू होला, यो कुनै पनि अपरेसन पोसिबल हुँदैन। भने सोच्नु जुन करोडौँको यत्रो वर्षदेखिको मेहनत छ, हामी ट्रान्सप्लान्टै गर्न सक्दैनौँ, किनभने एन्टिबायोटिक बिना त्यो मान्छे बाँच्नै सक्दैन, इन्फेक्सन भएर मरिहाल्छ।
अहिलेकै जस्तो एन्टिबायोटिक्सलाई ब्याक्टेरियाले पचाउँदै गए सन् 2050 सम्ममा अहिले प्रयोग भएका औषधिले काम नगर्ने विश्व स्वास्थ्य संगठनले बताइसकेको छ। त्यसपछि एन्टिबायोटिकले काम नगरेरै मृत्यु हुनेको संख्या प्रतिवर्ष 1 करोड हुने विश्व स्वास्थ्य संगठनले अनुमान गरिसकेको छ। त्यसैले औषधिको समुचित प्रयोगमा विशेष जोड दिन आवश्यक छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
राष्ट्रिय अखण्डता विरुद्ध अभिव्यक्ति दिएको अभियोगमा पक्राउ परेका स्वतन्त्र मधेस गठबन्धनका संयोजक सीके राउतको बन्दी प्रत्यक्षीकरण मुद्दाको सुनवाई सरेको छ। राउतको गिरफ्तारी कानून बमोजिम भए नभएको भन्ने विषयमा सुनवाईका लागि आज तोकिएको पेशीको मुद्दा सरेको हो। न्यायाधीश दीपक राज जोशी र विशम्बर प्रसाद श्रेष्ठको संयुक्त इजलासले गरेको आदेशमा विपक्षी मध्येको जिल्ला अदालत रौतहटका नाममा सूचना म्याद तामेल भई आएको नदेखिएको साथै इजलास समक्ष विपक्षीको प्रतिनिधित्व समेत भएको भन्दै मुद्दा सरेको हो। राउतका दाजु जयकान्त राउतले कार्तिक 11 गते गैर कानूनी थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरण रिट निवेदन रौतहट जिल्ला अदालतमा हालेका थिए। बन्दी प्रत्यक्षीकरणको सुनवाईका क्रममा राउतलाई सशरीर उपस्थित गराउन प्रहरीलाई दिएको आदेश बमोजिम बिहिबार काठमाडौँ ल्याइएको थियो। गत असोज 21 गते जिल्ला अदालत गौरमा चल्दै गरेको मुद्दाको तारिख लिएर फर्कँदै गर्दा प्रहरीले राउतलाई नियन्त्रणमा लिएको थियो। पछिल्लो समय प्रहरीभित्रको बेतिथिले सिंगो प्रहरी संगठनको नै बदनाम हुँदै गएको छ। भ्रष्टाचार र अपराधमा प्रहरीको नै पहिलो संलग्नताले प्रहरी माथिको विश्वास जनमानसबाट हराउँदै गएको छ। तर प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको भने विगतमा भए गरेका गल्तीप्रति सचेत भएको जनाउँदा पुनः गल्ती नदोहोर्याउने प्रतिबद्धता जनाएका छन्। महानिरीक्षक खनालको यही प्रतिबद्धता आजको बाइट अफ the डेमा।
म लगायत सम्पूर्ण प्रहरी कर्मचारीहरू दिलो ज्यानका साथ, इमान्दारिताका साथ, दृढताका साथ राष्ट्र, देश, नागरिकका प्रति समर्पित रहनेछौँ भन्ने पनि यसै अवसरमा मन र वचनद्वारा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र कार्यरूपमा पनि उतारण, यसलाई रूपान्तरण गर्ने म प्रण पनि गर्दछु।
हामीसँग न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। सुदूरपश्चिम प्रदेशका केही जिल्लामा पेट्रोलियम पदार्थको हाहाकार देखिएको छ। घण्टौसम्म लाइन बस्दा पनि उपभोक्तालाई पेट्रोल पाउन मुस्किल पर्छ। पेट्रोलियम पदार्थको माग अनुसार भण्डारण क्षमता नहुनु मुख्य कारण रहेको बताइएको छ। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेश आयल निगमसँग पेट्रोलियम पदार्थ भण्डारण गर्ने क्षमता कम छ। इन्धन ढुवानीमा समेत समस्या भएपछि उपभोक्ता इन्धन अभावको मारमा छन्।
कर्मचारी सञ्चय कोषमा पनि काम गर्ने, म कैलाली बहुमुखी क्याम्पसमा पढाउँछु, केमिस्ट्री टिचर हो। मेरो 2-3 वटा पिरियडहरू छुटिरहेछ। जहिले पनि चाडपर्व आउँदा यो छठपछि तेलको भाउ बढ्ने भन्ने कुरा हल्ला आइरहेछ। त्यही सम्बन्धी यो कालो धन्दा हो जस्तो लाग्छ।
निगमको क्षेत्रीय डिपो धनगढीमा पेट्रोल भण्डारण क्षमता 70,000 लिटर मात्रै छ। तर प्रदेशमा दैनिक 1 लाख लिटर पेट्रोलियम पदार्थ खपत हुने गरेको छ। माग अनुसार सुदूरपश्चिम प्रदेशमा नियमित सञ्चालनमा रहेका 60वटा ट्याङ्करले पूर्ति गर्न सकेका छैनन्। 25 बिघा क्षेत्रफलभित्र डिपो विस्तार गरेर हालको कार्यालयलाई बिक्री केन्द्रको रूपमा प्रयोग गर्ने योजना अन्तर्गत काम भइरहेको निगमको दाबी छ। सम्बन्धित निकायसँग पहल गरिए पनि कुनै ठोस कदम चाल्न नसक्दा इन्धन अभाव भएको निगम स्वीकार गर्छ।
मैले भन्नुपर्ने पनि हुन्छ, यो सेक्टरमा पेट्रोलियम भण्डारणको क्षमता एकदम न्यून छ। मैले आफ्नो व्यवस्थापनसम्म पटक पटक पत्राचार गरेको छु, व्यवस्थापनलाई थाहा छ, डिपो विस्तार गर्ने योजना छ। अब त्यसमा जग्गा प्राप्त गर्ने हामी कोसिस गरिरहेछौँ, ठाउँ ठाउँमा विभिन्न टोली आएर हामीले हेर्ने काम पनि गरिरहेछौँ। त्यो भयो भने हाम्रो डिपो विस्तार भयो भने पेट्रोलको भण्डारण क्षमता कम्तीमा हप्ता दिनलाई पुग्ने बनाउन सक्यौँ भने यो समस्या आउँदैन। डिजलको हकमा अहिले कमसेकम 7 दिनलाई पुग्ने गरी हाम्रो भण्डारण क्षमता छ।
नेपालभन्दा भारतमा महँगो डिजल र पेट्रोल भएका कारण सीमावर्ती बजारमा यसको कालोबजारी समेत हुने गरेको छ। त्यो सँगै चाडपर्वको समयमा तेल स्टक राख्ने प्रचलनले पनि कृत्रिम अभाव सिर्जना भएको हो। आयल निगमले बेला बेलामा पेट्रोलियम पदार्थ उपलब्ध गराउँदा पनि व्यवसायीबाटै कृत्रिम अभाव हुने गरेको कतिपयको भनाइ छ। निगमले माग गरे अनुसारको ट्याङ्कर र भण्डारण क्षमता बढाउन नसक्दा तेलको कालोबजारी मौलाउन थालेको छ। कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।
एयर ट्राफिकका नाममा उडान प्रभावित हुने गरेको छ। तोकिएकै समयमा उडान भर्न नसक्नुमा विमान कम्पनीहरू पनि कम दोषी छैनन्। अनियन्त्र विमान पठाउने एउटा प्रमुख कारण हो, तर विमान कम्पनी यो मान्न तयार देखिँदैनन्। उनीहरू एयर ट्राफिकका कारण समस्या भएको दावी गर्छन्। यसले यात्रु प्राय प्रभावित हुने गरेका छन्।
आज मात्र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल पनि यही समस्याको शिकार बने। एक रिपोर्ट।
त्रिभुवन विमानस्थलमा घन्टौं कुर्नुपर्ने बाध्यता छ। कारण धेरै होलान्, तर यात्रु पर्खाइको पीडामा रहन्छन्। शुक्रबार बिहान 10 बजे त्रिभुवन विमानस्थल पुगेका नेकपा अध्यक्ष पुष्पकमल दाहाल उडान ढिलाइको समस्यामा परे। बुद्ध एयरको विमानबाट चितवनमा आयोजित कार्यक्रममा सम्बोधन जाने क्रममा थिए दाहाल। बुद्ध एयरको जहाज समयमै नआएपछि उनी आक्रोशित बनेर सडक मार्गबाटै चितवन जाने तयारीमा देखिए। उनकै कारण शुक्रबार आयोजित कार्यक्रम नै प्रभावित बन्यो। बुद्धकै अर्को विमानबाट शुक्रबार नै 3:15 बजेको फर्कने उनको कार्यक्रम थियो। काठमाडौँको मौसम बिहानैदेखि सफा रहेको थियो। चितवनको मौसम पनि सफा थियो। बुद्ध एयरले अन्यत्र विमान पठाएका कारण भरतपुर आउन ढिलो भएको बताइएको छ। बुद्ध एयरका भरतपुर प्रबन्धक भक्तबहादुर बस्नेत भने ट्राफिक जामको कारण ढिलाइ भएको दावी गर्छन्।
काठमाडौँमा ट्राफिक होल्ड भएर हो, ट्राफिक होल्डको कारण हो। एयर ट्राफिक धेरै छ, वेदर पनि त्यति राम्रो छैन। यहाँ पनि जस्तो अब 10 बजीसम्म एयरपोर्ट खोलेको थिएन भरतपुरको होइन। त्यसपछि काठमाडौँको पनि त्यति राम्रो वेदर छैन, यो आइएफआर मात्रै छ। त्यसले गर्दा डिपार्चरहरू एकदम स्लो भइरहेको छ। प्यासेन्जर बोर्ड गरेर पनि अब हामीले झन्डै 1 घन्टा जति चाहिँ त्यहाँ बस्नुपर्ने अवस्था भयो आज पनि। यही कारणले गर्दाखेरि प्रब्लम आइरहन्छ डिलेको चाहिँ।
तालिका अनुसार जहाज उडान नगरेका कारण बुद्ध एयरको विश्वसनीयता कमजोर बन्दै गएको छ। बुद्ध एयरमा धेरै समस्या देखिएको गुनासो पटक पटक आउने गरेको छ। टिकट काटेका यात्रुहरूले बुद्ध एयरले सधैँ ढिला गर्ने गरेको गुनासो गर्छन्। चितवनबाट टिभी जर्नलिस्ट प्रकाश सिग्देलको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। मुगु सदरमुकाम गमगढीमा विद्युत आपूर्ति नभएको एक महिना भयो। गमगढीमा सञ्चालित लघुजल विद्युत आयोजना बिग्रिएसँगै विद्युत आपूर्ति बन्द भएको हो। दैनिक जनजीवनका साथै सरकारी कार्यालयका काम समेत प्रभावित बनेका छन्।
मुगुको गमगढमा रहेको विद्युत आयोजना बिग्रिएको छ। यसले जिल्ला सदरमुकाममै विद्युत आपूर्तिमा समस्या उत्पन्न गरेको छ। कार्तिक 1 गतेदेखि बन्द आयोजना सञ्चालनमा आउन अझै समय लाग्ने देखिएको छ। लघु जलविद्युत आयोजनाका सामान चीनबाटै आयात गर्नुपर्ने भएपछि अझै समय लाग्ने बताइएको छ। विद्युत नहुँदा धेरै काम प्रभावित भएका छन्। सरकारी कार्यालय तथा स्वास्थ्य संस्थामा अति आवश्यकीय काम समेत बाधा उत्पन्न भएको छ। जलविद्युतको पावर पोइन्टमा समस्या आएको आयोजनाले जनाएको छ। विद्युत आपूर्ति नहुँदा अस्पताल आएका बिरामीको एक्सरे तथा स्वास्थ्य परीक्षणमा समस्या भएको छ।
पाटपूर्जाहरू सबै चाहिँ चाइनामै पाउँछ। अब अन्त नेपालमा नपाए हुनाले यो चाइनिज हुनान कम्पनीको भए हुनाले उसले चाहिँ अब चाइनामै त्यो सामान चाइनामै पाउने भएको हुनाले त्यो स्याम्पल चाहिँ चाइना पठाएर त्यही चाइनाले फेरि खोजेर नेपालमा पठाएर बल्ल यहाँ मुगुमा आएर जडान भएपछि बल्ल बल्यो। त्यो गभर्नर कन्ट्रोल बोर्ड भन्छ त्यसलाई, अटो चल्ने गभर्नर कन्ट्रोल बोर्ड चाहिँ खराब भएको हुनाले त्यो चाहिँ नेपालमा कहीँ पनि पाएन।
जिल्ला स्वास्थ्य कार्यालयमा दैनिक 30-40 जना बिरामी सेवा लिन आए पनि विद्युत नहुँदा परीक्षण प्रभावित बनेको छ। भिडियो एक्सरे, रगत, खकार, दिशा, पिसाब लगायतका स्वास्थ्य परीक्षणमा उपयोग हुने यन्त्र सञ्चालन हुन सकेका छैनन्। स्वास्थ्य बाहेक दैनिक प्रशासनिक काममा समेत समस्या देखिएको छ। विद्युतको आपूर्ति बन्द भएसँगै मुगुमा विद्युतीय कारोबारमा पनि महँगिएको छ।
धेरै मर्कामा छौँ, किनकि अब हाम्रो बत्ती नभएसम्म कामै हुँदैन। अब कम्प्युटरहरू चलाउनुपर्छ, अरू इलेक्ट्रोनिक सामान पार्ट्सहरू चेन्ज गर्दाखेरि पनि बत्ती अनिवार्य चाहिन्छ। बत्ती नभएको कारणले धेरै समस्या, हाम्रो व्यवसाय नै अलिकति धरापमा पर्ला जस्तो छ, रोजीरोटी नै खोसिएको जस्तो भएको छ।
सामान्यतया कुरा गर्नुपर्दा हामीले एउटा फोटोकपी कै पहिला 5 रुपियाँले गर्नु पर्थ्यो, अहिले हामीले 10 रुपियाँ तिर्नु परेको छ। र मोबाइल चार्ज गर्नकै निम्ति हामीले अब बजारमा जेनेरेटर भएको ठाउँमा 50 रुपियाँ तिर्नु परेको छ। र मोबाइल सेवामा पनि त्यस्तै अवरुद्ध छ बत्ती नभएको कारणले। र त्यसपछि अब हाम्रा घरायसी रुममा पनि बत्ती नभउँदा अब त्यो झरो बाल्नुपर्ने अवस्था एकदम मान्छेमा त्यो किसिमको समस्या आएको छ।
छिटोभन्दा छिटो आयोजना निर्माणमा ध्यान दिन स्थानीयले आग्रह गरेका छन्। आयोजनाले पनि आवश्यक सामग्री मगाएको बताएको छ, तर केही समय अझै लाग्ने आयोजनाको भनाइ छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
वैदेशिक रोजगारीमा कामदार आपूर्ति गर्दै आएका राष्ट्रहरूको साझा फोरम कोलम्बो प्रोसेसको छैटौं मन्त्री स्तरीय बैठक आजदेखि काठमाडौँमा सुरु भएको छ। रोजगारदाता मुलुकका आफ्ना देशका कामदारलाई समान व्यवहारका लागि आवाज उठाउने उद्देश्यले प्रोसेस गठन भएको हो। सन् 2003मा श्रीलङ्कामा आयोजना भएको श्रम आप्रवासन मन्त्रालय स्तरीय परामर्श कार्यक्रमको परिणामस्वरूप कोलम्बो प्रोसेस स्थापना गरिएको थियो। प्रोसेसले अन्तर्राष्ट्रिय आप्रवासन र सम्झौताका आप्रवासी श्रमका विषयमा वकालत र परामर्श गर्दै आएको छ। मन्त्रीस्तरीय बैठकको उद्घाटन गर्दै रक्षा मन्त्री ईश्वर पोखरेलले कोलम्बो प्रोसेस अन्तर्गतका सबै 12 राष्ट्र बीच कामदार आपूर्ति गर्ने विषयमा एकमत हुनुपर्ने धारणा अघि सार्नु भएको थियो। कामदारको सेवा सुविधाका साथै बीमा र स्वास्थ्यको विषयमा समेत सबै राष्ट्र गम्भीर हुनुपर्ने उहाँको तर्क थियो। कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवालीले दिगो विकासका लागि आन्तरिक श्रम बजारमा दक्ष कामदार आवश्यक पर्नेमा जोड दिनुभएको थियो।
This process has common objectives of sharing experiences on overseas employment issues of migrant workers both in countries of origin and destinations, optimizing development benefits.
The Colombo process has successfully evolved as a common forum for dialogue and international cooperation for improving labor migration governance in all its stages among the member countries as well as the countries of destination.
बैठक काठमाडौँ घोषणापत्र जारी गर्दै आजै सकिनेछ। यसअघि बिहिबार मात्रै सचिव स्तरीय बैठक बस्दै मन्त्रीस्तरीय बैठकका लागि एजेन्डा तय गरेको थियो। अब 24 बिजनेस।
24 बिजनेसका साथमा ICFC Finance Limited, यो complete banking solution. Marvel Safe Duct, जसले घरलाई राख्छ सर्ट सर्किटले हुने आगजनीबाट सुरक्षित। सुरक्षा घरको साथ जीवनभरको हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट। अब आयो डिस होमको फ्री अफर, न यो पहिले थियो न यो फेरि हुनेछ। जगदम्बा ई पत्याउनुस् नपत्याउनुस्, जगदम्बा ई को विकल्प नै छैन। पञ्चबुटीको जादु, टोकला मसला चिया, टिसेल स्मार्ट टिभी, मेरो देश मेरो जगदम्बा सिमेन्ट, मेरो टेलर्स, your styling partner since 1980। आर्थिक समृद्धिका लागि बीज FM 94.9, Narayani TMT, नयाँ युगको सुरक्षित टिएमटी फलामे डन्डी, ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट।
राष्ट्रिय चिया तथा कफी विकास बोर्डले मङ्सिर 1 गते 14औं राष्ट्रिय कफी दिवस मनाउने भएको छ। प्रविधिमा आधारित गुणस्तरीय कफी उत्पादनको वृहत अभियानमा जुटौं भन्ने नाराका साथ कफी दिवस मनाउन लागेको हो। त्यस्तै बोर्डले मङ्सिर 1 गतेदेखि नै लागू हुने गरी कफीको नयाँ मूल्य समेत तोकेको छ। बोर्डले फ्रेस चेरी कफीको मूल्य 80 देखि 85 रुपैयाँ, मर्चेन्ट कफीको 410 देखि 425 रुपैयाँ, ड्राई चेरी कफीको 40 रुपैयाँदेखि 140 रुपैयाँ प्रति केजी तोकेको छ। बोर्डले मुलुकभर 513 मेट्रिक टन कफी उत्पादन हुँदै आएको समेत जनाएको छ। त्यस्तै भन्सार विभागको तथ्याङ्क अनुसार 9,37,25,000 बराबरको 84 मेट्रिक टन बढी कफी निर्यात हुन्छ। तर 6,58,91,000 बराबरको 163 मेट्रिक टन कफी आयात भएको छ। बोर्डले नेपालभर करिब 12 लाख हेक्टर क्षेत्रफलमा कफी खेती गर्न सकिने दावी गर्दै आएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत गुल्मी, अर्घाखाँची, प्युठान, पाल्पा र स्याङ्जा जिल्ला कफीको सुपर जोनको रूपमा विकास गरी व्यावसायिकता बढाउने प्रयास समेत गर्दै आएको छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। धनगढीमा आयोजना हुने धनगढी प्रिमियर लिगको तेस्रो संस्करण आगामी माघ 19 गतेदेखि सुरु हुने भएको छ। आयोजक धनगढी क्रिकेट एकाडेमीले काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रतियोगिता माघ 19 गतेदेखि फागुन 4 गतेसम्म आयोजना गरिने जानकारी गराएको हो। नयाँ संस्करणसँगै प्रतियोगिताको बजेट पनि बढेर 5 करोड पुगेको छ। प्रतियोगितामा 6 सहरका 6 टोलीलाई नै निरन्तरता दिइनेछ। प्रतियोगितामा team Chauraha Dhangadhi, CYC Attariya, Mahendranagar United, Rupandehi Challengers, Kathmandu Goldens र विराटनगर किङ्सलाई नै निरन्तरता दिएको छ। प्रतियोगिताको यसअघिका दुवै संस्करण टिम चौराहा धनगढीले जितेको थियो। T20 फर्म्याटमा हुने प्रतियोगितामा कुल 19 खेलहरू हुनेछन्। लिग चरणमा शीर्ष 4 भित्र पर्ने टोली प्लेअफका लागि छानिनेछन्। पहिलो प्लेअफमा शीर्ष 2 स्थानमा रहेका टोलीबीच फाइनल प्रवेशका लागि प्रतिस्पर्धा हुनेछ। लिगको तेस्रो र चौथो हुने टिमले एलिमिनेटर खेल खेल्नेछन्। त्यस खेलको विजेताले पहिलो प्लेअफमा पराजित हुने टिमसँग फाइनल प्रवेशका लागि खेल्नेछ। हरेक टिममा रहने 15 खेलाडी मध्ये बढीमा 2 जना विदेशी खेलाडी र 1 जना स्थानीय खेलाडी अनिवार्य गरिएको छ। अब इन्टरनेसनल न्युज। साउदी अरबका वकिलले पत्रकार जमाल खङ्सोगीको हत्या युवराज मोहम्मद बिन सलमानको नभई एक जासुस अधिकारीको आदेशमा भएको बताएका छन्। साउदीका एक प्रवक्ताले संचार माध्यमलाई दिएको जानकारी अनुसार खङ्सोगीसँग कुराकानी गरी देश फर्काउने आदेश दिएको थियो। तर अक्टोबर 2 मा इस्तानबुल स्थित साउदी वाणिज्य दूतावासमा पुगेका खङ्सोगीसँग एजेन्टहरूको झगडा भएको र त्यसपछि घातक सुईको प्रयोग गरी हत्या गरिएको थियो। साउदी वकिलले 11 जना विरुद्ध हत्याको आरोपमा मुद्दा दर्ता गरेका छन्, जसमध्ये 5 जनालाई मृत्युदण्डको माग गरिएको छ। यी आरोपीहरूलाई अदालतमा पेश गरिसकिएको छ भने बाँकी 10 जनालाई माथि पनि अनुसन्धान भइरहेको बताइएको छ। सरकारी अभियोजकले पत्रकार सम्मेलनमा खङ्सोगीको हत्या आदेश दिने ती व्यक्तिलाई सार्वजनिक भने गरेका छैनन्, तर उनले खङ्सोगीको हत्या आदेश दिने व्यक्ति त्यो टिमको प्रमुख थिए। उनले साउदी क्राउन प्रिन्सलाई हत्याका बारे कुनै जानकारी नभएको पनि प्रश्न पारेका छन्। पत्रकार सम्मेलनमा सरकारी वकिल सालन बिन साजी सालनले हत्यापछि खङ्सोगीको शरीर टुक्रा टुक्रा पारेर बिल्डिङबाट निकालिएको थियो। तर आलोचकहरूले भने खङ्सोगीको हत्याबारे Saudi crown prince Mohammed bin सलमानलाई नै सबै थाहा भएको दावी गरेका छन्। यस घटनामा 21 जनालाई हिरासतमा लिएको छ। वाणिज्य दूतावासमा 2 उच्च अधिकारीलाई पदबाट पनि हटाइएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब एउटा रोचक प्रसङ्ग। महिला अधिकार सङ्कुचित देश हो इरान। यहाँ पुरुषले दिएको अधिकांश अधिकार महिलाका लागि निषेधित छ। महिलाको अधिकार कुण्ठित गर्ने इरानको कानुनमा बाबुले छोरीसँग विवाह गर्न पाउने कानुन आफैमा अचम्म लाग्दो छ। पत्याउनु भएन भने यो हेर्नुहोस्।
इरान आफ्ना अजीब कानूनका कारण चर्चामा आउने गर्दछ। यस्तै कानून मध्ये एक हो बाबुले छोरीसँग विवाह गर्न पाउनुपर्ने कानून। सन् 2013 मा धर्मपुत्री बनाएर हुर्काएकोसँग विवाह गर्न पाउने कानून पारित गरिएको थियो। यो कानूनको विरोध भए पनि सरकारको कानून र संविधानमा उल्लेख भएपछि यसलाई इरानका नागरिकले सहर्ष पालना गर्नुपर्छ। यति मात्र नभई इरानमा महिलालाई कसिलो लुगा लगाउन बन्देज गरिएको छ। सम्बन्ध विच्छेद गर्न पनि अधिकार नदिने हुँदा वर्षेनी इरानमा हजारौंले आत्महत्या गर्ने गर्दछन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 वेदर। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेड्लाइन्स् पुनः एकपटक। 55 स्थानीय तहको बजेट आएन। स्थानीय तहको ढिलासुस्तीले सार्वजनिक खर्च प्रणालीमा असर।
कसरी रिसोर्स उठाउने त्यो पनि थाहा छैन, केमा खर्च गर्ने त्यो पनि थाहा छैन।
प्रदेश नम्बर 3 को इन्धन घोटाला प्रकरणमा न्यूज 24 टेलिभिजनको निरन्तर फलोअप। मन्त्री भन्छन् जानकारी छैन, ध्यान आकर्षण भएको मुख्यमन्त्रीको भनाई।
इन्धनको दुरुपयोग गरेको छ, अरू मन्त्रालयको स्रोत साधनको दुरुपयोग गरेको छ।
नेपाली समाजमा सम्बन्ध विच्छेद बढ्दै मुलुकी संहिता जारीपछि पुरुषले पनि सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराउन थाले।
भदौ महिनामा हाम्रो पुरुषबाट 96वटा चाहिँ मुद्दा दर्ता भएको देखिन्छ हाम्रो तथ्याङ्कबाट।
नेपाल वायु सेवा निगमलाई 33 अर्ब रकमको ऋण, वाइड बडी जहाज खरिदमा भ्रष्टाचार भएको आशंका।
35 अरब लोन भइसक्यो होइन। अब चाहिँ तपाईँ इक्विटी चाहिँ त त्यहाँ।
प्रेस्क्रिप्सन बिना औषधि प्रयोग गर्ने मुलुकको सूचीमा नेपाल पहिलो नम्बरमा। चिकित्सकको सिफारिस बिना औषधि प्रयोग घातक।
ऐन अन्तर्गत चाहिँ यो एक किसिमको चाहिँ दण्डनीय अपराधै हो।
र 5 करोडको बजेटमा धनगढी प्रिमियर लिगको तेस्रो संस्करण आगामी माघ 19 गतेदेखि, 2 विदेशी र 1 स्थानीय खेलाडी अनिवार्य। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।